साफ अन्डर-19 महिला च्याम्पियनसिपमा नेपालको यात्रा पहिलो चरणमै सीमित भएको छ। फराकिलो जितको विकल्प नरहेको बंगलादेश विरुद्धको खेलमा 4-0 को हार बेहोरेसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको हो। बुधबार पोखरा रंगशालामा सम्पन्न लीग चरणको अन्तिम खेलमा बंगलादेशलाई जित दिलाउन अल्पी अख्तरले 2 तथा प्रतिमा मुण्डाले 1 गोल गरिन्। एक गोल बंगलादेशले आत्मघाती उपहार स्वरूप पायो। दिनको पहिलो खेलमा भुटानीमाथि 8-0 को फराकिलो जित हासिल गरेसँगै भारतले फाइनलमा एक पाइला अगाडि सारिसकेको थियो। तर बंगलादेशलाई 8 गोलको अन्तरले हराएर नेपालसँग फाइनलमा पुग्ने गणितीय सम्भावना थियो, तर त्यसमा घरेलु टोली सफल हुन सकेन। यता बंगलादेशको भने यो लगातार तेस्रो जित हो। नेपालसँग 6 गोलको अन्तरसम्म पराजित भए पनि फाइनलमा स्थान बनाउने समीकरणबीच बंगलादेशले नेपाल विरुद्ध आफ्ना प्रमुख खेलाडीलाई आराम दिएको थियो। वैकल्पिक खेलाडीलाई जुन जिम्मेवारी दिएको थियो त्यो उनीहरूले बखुबी निभाए। बंगलादेशले दुवै हाफमा समान 2 गोल गर्यो। सुरुवाती 2 गोल सेट पिसबाट सम्भव भएका थिए। खेलको तेस्रो मिनेटमा बंगलादेशले कर्नरलाई सदुपयोग गर्यो। मामोनी चकमाको कर्नल क्रसमा प्रतिमा मुण्डाले सहज हेडर गोल गरिन्। उनीहरूसहित 3 खेलाडी नेपाली खेलाडीको निगरानीमा थिएनन्, जसका कारण अग्रता लिन बंगलादेशलाई कुनै पनि गाह्रो भएन। इन्जुरी समयमा बंगलादेशले पेनाल्टी बक्स नजिकै फिक्रिन प्राप्त गर्यो। वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेकी रक्षक मिन माया श्रेष्ठले अल्पी अख्तरलाई फलौ गरेपछि बंगलादेशले सेट पिस अवसर पायो। प्रिकिक प्रहारलाई अल्पीले नै लिइन्। उनले दोस्रो बारमा गरेको प्रहारलाई नेपालकी गोलकिपर झरना दुम्राकाटीले बचाउन सकिनन्। टोलीका स्टार खेलाडी मध्ये एक अल्पीले पनि बेन्चबाट मैदानमा प्रवेश पाएकी थिइन्। यसबीच पहिलो हाफमा नेपालले पोसेन कायम राखे पनि गोलका लागि अवसर सिर्जना गर्न भने सकेन। खेलको 76औं मिनेटमा अल्पीले व्यक्तिगत दोस्रो गोल गरिन्। बेन्चबाट आएकी शान्ति मार्दीको लोफ्टेड पासमा अल्पीले नेपालको अफसाइड ट्यापलाई बिट मारिन्। सेन्टर ब्याक पूर्णिमा टाढीको अगाडिबाट बल लगेकी अल्पीले फाइनल टचमा झरनालाई बिट गरिन्। झरना अगाडि बढेको फाइदा उठाउँदै अल्पीले चलाखीपूर्ण ढंगले लोअर प्रहार गरिन्। निर्धारित समय सकिन 8 मिनेट बाँकी छँदा लेफ्ट ब्याक पोजिसनमा खेलिरहेकी अलिजा कुमारी विकले आत्मघाती गोल गर्न पुगिन्। बल क्लियर गर्न खोज्दा अलिजाको बलले दोस्रो बारको जाली चुम्यो। इन्जुरी समयमा नेपाल 10 खेलाडीमा सीमित भयो। तेस्रो गोलका लागि दौडिएकी अल्पीलाई पछाडिबाट फलौ गरेपछि सेन्टर ब्याक माया मास्केलाई रातो कार्ड देखाइएको थियो। फलौपछि पेनाल्टी बक्स नजिकै बंगलादेशले फ्रीकिक पायो, जसलाई फेरि एक पटक अल्पीले नै लिइन्, तर यसपालि झरना अलर्ट रहिन्। यता नेपालको यो दोस्रो हार हो। यसअघि पहिलो खेलमा नेपालले भारतसँग 1-0 को झिनो हार बेहोरेको थियो। नेपालको हारसँगै भारतले फाइनलमा स्थान बनाएको छ। भारतले 3 खेलबाट 6 अङ्क जोड्यो। फाइनल खेल शनिबार दिउँसो 2 बजे हुनेछ।